हेलो नमस्कार, यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। यहाँहरूलाई स्क्रिनमा विश्वामित्र गुफा चाहिँ कुन जिल्लामा पर्छ भनेर सोधेको छ। भोजपुर, तेह्रथुम, सङ्खुवासभा र रामेछाप। अब यो गुफाहरूको विषयमा सबभन्दा पहिला चाहिँ बुझ्नुपर्ने कुरा के छ भने कतिपय गुफाहरू चाहिँ के हुन्छन् त भन्दाखेरि सेम सेम नामका सेम सेम जिल्लाहरूमा पनि रहेका हुन्छन्। जस्तो तपाईँले कुन जिल्लामा अप्सन कसरी आयो र कुन कुन जिल्लामा त्यस्तो कमन नामका चाहिँ गुफाहरू छन् भनेर पनि अलिकति याद गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर गुप्तेश्वर गुफा छ हैन, गुप्तेश्वर गुफा चाहिँ रामेछापमा पनि छ, कास्कीमा पनि छ, पर्वतमा पनि छ हैन। त्यसै गरेर अन्य गुफाहरू पनि धेरैजसो गुफाहरू चाहिँ नि मिल्दोजुल्दो नामका गुफाहरू चाहिँ नि अरू जिल्लाहरूमा पनि हुन सक्छन्, तर त्योभन्दा बाहेकबाट चाहिँ सोधिराखेको हुन्छ प्रश्न सोद्धाखेरि चाहिँ। त्यो भएको हुनाले यहाँहरूले त्यसमा टेन्सन लिनु त परेन, अप्सन त्यही अनुसारले आएको हुन्छ। अनि अब यो क्वेसनमा चाहिँ हेरौँ, अहिले विश्वामित्र गुफा कुन जिल्लामा पर्छ भनेर क्वेसन सोधेको छ। भोजपुरमा चाहिँ नि सिद्धकाली गुफा छ अनि शिवजी गुफा छ भोजपुरमा है। त्यसै गरेर तेह्रथुमतिर जाँदाखेरि तेह्रथुममा चाहिँ नि गौमुखी गुफा, मौझाउ गुफा, यी गुफाहरू चाहिँ तेह्रथुम जिल्लामा रहेका छन् भने सङ्खुवासभामा चाहिँ बालेश्वर गुफा रहेको छ है। सङ्खुवासभामा यो चाहिँ प्रदेश नम्बर 1 तिरका जिल्लाहरू भए यिनीहरू। अब रामेछाप बागमती प्रदेशको जिल्ला हो। अब यो रामेछापमा चाहिँ के छ भन्दाखेरि विश्वामित्र गुफा रहेको छ र सँगसँगै रामेछापमा चाहिँ कण्ठेश्वर महादेवको गुफा छ। फेरि हलेसी महादेवको गुफा भन्यो भने फेरि खोटाङ भयो हैन। कण्ठेश्वर महादेवको गुफा छ, विश्वामित्रको गुफा भइहाल्यो, गुप्तेश्वर महादेवको गुफा पनि छ रामेछापमा। अनि त्यसपछि बार्फु महादेवको गुफा, उम्दी महादेवको गुफा, यसरी चाहिँ नि यो भगवानहरूको नाममा भएका गुफाहरूको कतिपय चाहिँ नि कमन हुन्छन्, त्यो कुराहरूलाई ख्याल गर्नु पर्यो। अब कण्ठेश्वर महादेवको गुफा कहाँ पर्छ भनेर सोध्यो भने रामेछाप भन्नु पर्यो। अब फेरि खोटाङ पनि अप्सन आयो भने है महादेवको गुफा भनेपछि त धेरैजसोलाई हलेसी महादेवको गुफातिर याद जान सक्छ। त्यसरी चाहिँ यहाँहरूले नाममा कन्फ्युज हुनु हुँदैन है। Thank you so much. यो विश्वामित्र गुफा चाहिँ कहाँ रहेको रहेछ त? रामेछापमा है। ओके, यहाँहरूलाई मन परेको छ भने सेयर गर्नु नबिर्सिनुहोला र यस्तै यस्तै क्वेसनहरू प्र्याक्टिस गर्नुको लागि लोकसेवा ज्ञान एप्लिकेसन इन्स्टल गर्नुहोला र साथै सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाका लाइभ र रेकर्डेड भिडियो कक्षाहरू लोकसेवा ज्ञानमा उपलब्ध छन्। स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर यहाँहरूले लाइभ क्लासमा पनि जोडिन सक्नुहुनेछ। Thank you.